कुराहरू। यदि बाउसँग भएको भए सायद बाउले सिकाउँथ्यो होला त्यसलाई, यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर। तर उसलाई के भयो, सित्तैमा पायो नि त, उसले फ्रीमा पायो नि त, बिना मेहनतको। कतिपय हामीलाई पनि आज सित्तैमा पाएको कुरालाई कदर हुँदैन। हामीले के गर्नुपर्छ, धन्यवादी हुनुपर्ने रहेछ। हामीले पाएको सित्तैमा पाएको आशिष हुन्छ नि, जब हामीले सित्तैमा पाएको, हामीले यो अनुग्रह हामीले सित्तैमा पाएका हौँ। हाम्रो निम्ति त हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्टले हाम्रो पीडा उहाँले लिएर क्रुसमा चढ्नुभयो अनि हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो। र हामीले के पाएको छौँ आज, त्यो उद्धार हामीले सित्तैमा पाएको छौँ। यसै कारणले हामीले त्यो सित्तैमा पाएको अनुग्रह आशिषलाई चाहिँ हामीले पक्रिराख्नु पर्ने रहेछ र हामीले त्यसलाई चाहिँ आदर गर्नुपर्ने रहेछ। यहाँ चाहिँ कतिपय हामीलाई पनि है त्यो सित्तैमा पाएको कुराहरूलाई हामीले मोल नतिरी किनेका कुनै कुरा हामी पाउँछौँ कि त्यसमा चाहिँ धन्यवादी भएको हुँदैनौँ, हामीलाई त्यसको वास्ता हुँदैन। तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ, त्यसलाई वास्ता गर्नुपर्ने रहेछ, हामीले धन्यवादी हुनुपर्ने रहेछ। तर यहाँ के भएको छ, उसले त्यो कमाएको, बाउले कमाएर दिएको सम्पत्ति उसले चाहिँ के गरेको छ, उसको पसिनाको, त्यसको बाउले बगाएको पसिनाबाट कमाएकोअधिकारलाई चाहिँ के गरेको छ, उसले महत्त्व दिएको छैन। उसले के गरेको छ, त्यसलाई उसलाई डरै छैन, उसले पसिना बगाएकै थिएन उसले, त्यही कारणले उसलाई डर भएन। अनि ऊ गयो, अनि त्यहाँ के गरेको छ, उसले सबै सिद्ध्याएको छ। उसले मार्गदर्शन गर्ने बाउको त्यहाँनिर अभाव भयो। त्यहाँनिर उसले सक्थ्यो, यदि त्यसलाई अनुशासनमा भएर अनुशासनमा बसेको भए त्यो सम्पत्तिलाई उसले मल्टिप्लाई पनि गर्न सक्थ्यो नि त। तर उसँग को छैन त्यहाँनिर, सिर्फ सम्पत्ति छ तर बाउ छैन। कतिपय हामी पनि आशिषलाई हामी कतिपल्ट परमेश्वरसँग हामी आशिष माग्छौँ, हो हामीलाई राम्रो कुरा हो, हामीले आशिष माग्नु सही कुरा हो। आशिषभन्दा पनि ठुलो कुरा चाहिँ यहाँनिर आशिष दिने परमेश्वरलाई हामीले चिन्नु पर्ने रहेछ। उसले सम्पत्ति पायो तर उसले त्योभन्दा ठुलो के गुमायो, सम्पत्ति पाएर पनि उसले उसलाई माया गर्ने उसको बाबुलाई उसले के गरेको छ, वास्ता गरेन, बाबुलाई उसले चाह दिएन। हामी पनि कतिपय हाम्रो जीवनमा के हुन्छ भने हामी आशिष पाउँछौँ तर परमेश्वरलाई चाहिँ हामी बिर्सिपठाएका हुन्छौँ। यसै कारणले हामीले आशिष चाहँदा चाहँदै पनि हामीले परमेश्वरलाई चाहिँ महत्त्व दिनुपर्ने, परमेश्वरलाई हामीसँग धन्यवादी हुनु चाहिँ अत्यन्तै जरुरी छ भन्ने हामीले के बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। अनि जब ऊ आफ्नो कसरी रिक्तपन भयो त, आत्मामा चाहिँ उसको बाबुसँग सम्बन्ध तोडेपछि उसको हृदयमा उसको ठुलो आत्मिक आएको छ। उसले एक्लो मनको महसुसलाई चाहिँ उसले भोज भतेर है, उसले कुदतबाट अनि भोग पैसा उसले त्यहाँनिर लेखेको छ, उसले सबै कुरा उसले मोज मस्तीबाट चाहिँ आफ्नो आत्मालाई चाहिँ उसले भर्न खोजेको छ। हामी पनि आज संसारमा छौँ, प्रभुसँग नहुँदाखेरि सायद त्यो अवस्थामा के होला, हामी पनि संसारको मौज मस्तामा बिताइरहेको थियौँ होला। अनि कति पनि अहिले त्यसै गरी जिरहेको छन् मान्छेहरू। र पनि हामी पनि अब परमेश्वरमा हामी हुँदाखेरि कतिपल्ट हामी पनि परमेश्वरलाई बिर्सी पठाएका हुनेछौँ। परमेश्वरले भरोसा गर्दा गर्दै पनि हामीलाई त्यो विश्वास गर्ने क्षमता हामीसँग कमजोर हुन्छ। अनि हामी के गरेको हुन्छौँ, मुखले भनिरहेको हुन्छौँ परमेश्वरमा हामी छौँ, परमेश्वरमा विश्वास गर्छौँ, तर पनि हामी सिर्फ त्यो सीमित चर्चमै सीमित भएको हुन्छ, सङ्गतिमा बस्दा मात्र सीमित छ। हामी बाहिर निस्कने बित्तिकै हामी के हुन्छौँ, दुनियाँकै ढाँचामा, दुनियाँकै उनीहरूसँग हामी के गरिरहेको हुन्छौँ, बसिरहेको हुन्छौँ, उठिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ। हप्तामा एक दिन मात्र हामी के गरेको हुन्छौँ, सङ्गतिमा भेला हुन्छौँ, उसँग हामी मिल्छौँ। तर प्राय दिन चाहिँ हामी के गरिरहेको हुन्छौँ, संसारकै व्यक्तिहरूसँग अनि संसार उनीहरूसँगै हामी बिताइरहेको हुन्छौँ। तर यसमा चाहिँ आज हामी के बुझ्छौँ भने हामी आशिषभन्दा चाहिँ आशिष दिनुहुने परमेश्वरलाई चाहिँ हामीले बिर्स्यौँ गरिन्छ। अनि उसलाई स्वतन्त्रता चाहिएको थियो, ऊ आफ्नो बाबुको अधीनमा बस्न चाहेन, उसले स्वतन्त्रता खोज्यो। यसै कारणले ऊ के गरेको छ, हामी पनि हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले हो स्वतन्त्रता खोज्नु राम्रो कुरा हो, तर पापबाट व्यभिचारबाट हामीले चाहिँ के हुनुपर्ने छ, स्वतन्त्रता हुनुपर्ने रहेछ। अनि आफ्नो अगुवाजनहरूको, पास्टरबाहरूको, त्योभन्दा पनि माथि परमेश्वरको अनुशासनमा चाहिँ हामी पक्कै पनि के गर्नुपर्ने रहेछ, यदि हामी परमेश्वरको अनुशासनमा उहाँको भित्र हामी रहेनौँ भने चाहिँ हामी त्यो कान्छो छोरा जस्तै हामी आत्मामा हामी के हुने रहेछौँ, मर्ने रहेछौँ। यसै कारणले हामीभन्दा माथिको हामी अनुशासनमा चाहिँ 100% हामीले के गर्नु रहेछ, बस्नु पर्ने रहेछ है। अनि अनुग्रहलाई चाहिँ हामीले सस्तो ठान्नु हुँदो रहेछ। हामी आत्मिक जीवनमा चाहिँ अनुग्रहलाई सस्तो ठान्नु हुँदैन। अनि पवित्र आत्माको अगुवाई बिना हामी हिँड्न सक्दैनौँ। पवित्र आत्माको हामीलाई के चाहिन्छ? आवश्यक चाहिन्छ। पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। हो, हामीसँग गाउने, बोल्ने, सेवा गर्ने क्षमता छ होला है, तर यदि हामी पवित्र आत्माको सङ्गति बिना, हामी पवित्र आत्माको मण्डलीसँग हामी अनुशासनबाट हामी टाढा हुन्छौँ भने, पवित्र आत्माको सङ्गतिबाट हामी यदि टाढिँदैछौँ भने, उहाँको बिना उपस्थितिमा हिँड्दैछौँ भने, अनि आत्माको भोकलाई चाहिँ हामीले संसारसँग भेटाउन सक्दैन। आत्मा चाहिँ हामी जब आत्मामा खालीपन हुन्छ, रित्तोपन हुन्छ, संसारको मनोरञ्जनले होइन। जस्तै त्यो कान्छो छोराले के गरेको छ, आफ्नो भोग विलासा चाहिँ उसले संसारको माया मोहमा, रमझहमा उसले त्यसै गरी उसले उसको भविष्यको चिन्तै छैन। उसलाई ऊ सोचिरहेको छ, ऊ सेफ जोनमा बसिरहेको छ, उसलाई मतलब छैन, किनकि उसले बिना पसिना बिना मेहनतले चाहिँ के पाएको छ, उसले आफ्नो बाबाबाट उसले सम्पत्ति पाएको छ। त्यो सम्पत्तिलाई चाहिँ उसले सही जग्गामा नलगाएको कारणले, आफ्नो विवेक बिग्रेको कारणले चाहिँ के गरेको छ, लास्टमा सुँगुरको चारो खानसम्म पुगेको छ। हामी पनि आज प्रियजनहरू है, हामी परमेश्वरको अधीनमा रहेनौँ भने, परमेश्वरको सङ्गति, पवित्र आत्माको सङ्गतिमा अनि हामी एक आपसको हाम्रो माथि है कसैको अधीनमा हामी रहेनौँ भने, हामी स्वतन्त्रता चाहनु कुनै मतलब गलत कुरा होइन, तर के कुराको स्वतन्त्रता चाहनु चाहिँ हामी पापबाट चाहिँ हामी स्वतन्त्र हुनु जरुरी छ। तर कुनै व्यक्तिको कुनै अधीनमा रहन नखोज्नु चाहिँ यो चाहिँ के रहेछ, मूर्खता रहेछ भनेर हामीले यस कारणले बुझ्छौँ है। अनि अब यहाँ के छ, यहाँ दुईटा कुरा छ, पछुतो र पश्चातापमा के फरक छ त? पछुतोले चाहिँ है, पछुतो गर्ने व्यक्तिले चाहिँ हो उसले रुन्छ, दारा मतलब रुन्छ, प्रभुसँग क्षमा माग्छ, फेरि त्यही गल्ती गर्छ भनेपछि के हो, फाइदा छैन। यदि त्यो व्यक्तिले, त्यो छोराले, त्यो कान्छो छोराले उसलाई पश्चाताप भयो, महसुस भयो, उसले जब चारो त्यो खाना पुग्यो भने उसको दिमाग खोलेको छ भनेको छ नि त, उसको दिमाग खोलेको छ। उसले सोच्यो मेरो बाबुको घरमा त चाकरहरूले पनि त योभन्दा त धेरै पद पाउँछन्, धेरै उच्च पदमा रहेर खाने पाउँछन्, तर म यहाँ यसरी गरेँ। उसको जब चेत खुल्यो भने उसले त्यहाँ पश्चाताप मात्र गरेर बसेन, त्यहाँनिर पछुताएर मात्रै बसेन। आज पछुतो गर्नु र पश्चाताप गर्नुमा धेरै फरक रहेछ। पछुतो गर्ने व्यक्तिले चाहिँ पछुतो गरि नै रहन्छ, फेरि पाप गरिरहन्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ निर्णय लिएर त्यसलाई कदम चालेर त्यसलाई क्रियाशील नल्याउनु चाहिँ सबैभन्दा ठुलो कुरा यहाँनिर रहेछ। यदि उसले त्यहीँ नै प्रभु मलाई क्षमा गर्नुहोस्, उसको पितासँग उसले म यो गर्दैन त त्यहीँ बसेको भए सायद त्यो त्यहीँ खतम हुने थियो, त्यो जान सक्ने नथियो। उसले पश्चाताप गर्यो, भित्री हृदयबाट उसले स्वीकार गर्यो, उसले त्यो बोल्दै गरेको वचनलाई चाहिँ उसले तुरन्तै क्रियाशीलमा ल्यायो। जब उसले कदम चाल्यो नि तब उसको के भएको छ, पश्चाताप पुरा भएको छ। उसले बोलेको वर्ड त्यहाँनिर पुरा भएको छ। त्योभन्दा पनि दोब्बर उसले के गरेको छ, उसले त सोचेको थियो एउटा नोकर सरह तुल्याउनु होला, तर उसले के गरेको छ, ठुलो मतलब उसको बुबाको माया पाएको छ उसले। आज हामी पनि जब परमेश्वरमा हामी एक कदम जब चाल्छौँ नि, उसले हामीलाई 100 कदम अगाडि चलाउनुहुन्छ। जब हामी साहस रहेछौँ, यो कुरालाई म यो गर्दिनँ, यहाँबाट म फर्किन्छु भनेर जब हामीले घोषणा गरेर विश्वास गरेर जब हामीले कदम चाल्ने रहेछौँ नि, तब मात्र हामी यदि कदम चालेनौँ भने चाहिँ हामी त्यहीँको त्यहीँ छोडिने रहेछौँ। जब कदम चाल्ने साहस हामीले गर्दाखेरि चाहिँ के हुने रहेछ, आशिष परमेश्वरले हामीलाई दिनुहुने रहेछ। त्यो स्थानमा परमेश्वरले हामीलाई लानुहुने रहेछ। किनकि लुका 15:20 यसो भन्दछ, जब हामी पाप छोडेर परमेश्वरतर्फ एउटा सानो कदम मात्र चाल्छौँ, परमेश्वरको अनुग्रह हामीलाई भेट्न दौडिएर आउँछ।
चाहिँ हाम्रो पूर्णता दर्पण उहाँ हाम्रो फर्कने कदमलाई के गर्नुहुन्छ, पर्खिरहनुहुन्छ। जसरी त्यसको बुबाले पर्खियो, दिनरात उसले बाटो हेरिरहेको थियो, मेरो छोरा कहिले आउँछ, कहिले आउँछ। जब हामी त्यो कुरालाई हामी ग्रहण गरेर त्यसलाई क्रियाशीलमा, जब त्यो कुरा हामी रेमा गर्छौँ, त्यसलाई क्रियाशीलमा ल्याउँदाखेरि चाहिँ हामी आशिषित हुने रहेछौँ र हामी राज्यमा प्रवेश गर्न सक्छौँ। अनि यसमा चाहिँ त्यो पापी, त्यो अधर्मी चाहिँ कसरी भएन? त्यो ठिक छ, उसले सम्पत्ति माग्यो, उसले त्यो उडायो, त्यो कारणले ऊ पापी ठहरेन। तर त्योभन्दा चाहिँ कसरी भन्दा चाहिँ बुबासँग चाहिँ छुट्टिनु ठुलो कारण थियो त्योसँग। ठिक छ, उसले सम्पत्ति माग्यो, त्यो पाप थिएन, त्यो गलत थिएन, सम्पत्ति उडायो, तर पनि त्योभन्दा पहिले चाहिँ के रहेछ ठुलो गल्ती चाहिँ ऊ आफ्नो बाबुसँग टाढिनु थिएन। हामी पनि आज परमेश्वरसँग हामी लुकेर हामीले पाप गऱ्यौँ होला, धिक्कार गऱ्यौँ होला, तर पनि त्योभन्दा ठुलो कुरा चाहिँ यदि परमेश्वर उपस्थितिबाट हामी बाहिरियौँ भने चाहिँ त्यसबाट चाहिँ केही हुने सक्दो रहेछ। यदि हामीले परमेश्वरको उपस्थितिमै हामीले है यसरी पाप गरेर हामीले स्वीकार गऱ्यौँ भने परमेश्वरले हामीले क्षमा गर्नुहुने रहेछ। तर उहाँसँग टाढियो भने, उहाँसँग हामीले ब्रेकअप गर्यो भने त्यो होइन है। अनि जेठा छोराको चाहिँ यहाँ दायित्व के थियो? जेठा छोरा भनेको नाते घरको चाहिँ एउटा परिवारमा एकता जोगाउन थियो, उसको परिवारको एउटा अगुवा जस्तै ठानिन्थ्यो। जेठा छोराको अधिकार त्यो हुन्छ। अनि कान्छो भाइले गल्ती गर्दा उसलाई हप्काउने, मतलब जेठा छोराको चाहिँ के हुन्छ भने आफूभन्दा तलको जति पनि भाइ बहिनीहरू हुन्छ है, उसको एउटा अधिकार हुन्छ। बाउ भनेको जेठा छोराको अधिकार हो, उसको अधिकार थियो, उसले हप्काउनु पर्थ्यो। हामी त्यो वचन पुरा पढ्दै गयो भने त्यहाँ उसको जेठा छोरा रिसाएको छ, उसको बाबुले जब कान्छो छोरा घरमा आयो है, उसलाई औँठी लगाएको छ, उसलाई पहिरन गराएको छ, नयाँ वस्त्र दिएको छ, अनि खोज गरेको छ। उसको छोरा छोरा त्यहाँ के गरेको छ, रिसाएको छ। उसको के दायित्व थियो त आज जेठा छोरा भनेको नाते चाहिँ उसले आफ्नो भाइलाई सम्झाउन सक्थ्यो नि त।